नमस्कार मित्रहरू, म फेरि धुप बाट्नु सिकाउनु गइरहेको छु, देखाउनु गइरहेको छु। सिकाउनु त कति सिकाइसक्यो। अब यस्तो धुपहरू बाट्नु सिक्नु जान्नु हुनेहरूलाई, मन भएकोहरूलाई, चाहनेहरूलाई मन लाग्यो भने यहाँ हेर्नुहोला, भिडियोमा म देखाएको छु। यस्तो भिडियो सुरुदेखि अन्तिमसम्म छ मङ्गल टिप्स नेपाल युट्युब च्यानलमा गएर खोजेर हेर्नुहोला। यस्तै हो धुप बाट्ने। म चाहिँ धुप बाटेर यसरी बाटिरहेको छु। कागज चाहिँ लम्बाइ चाहिँ 10 इन्चको, चौडाइ चाहिँ 2 इन्चको हुन्छ। अनि यो कागजको एक कोरी हो, यसको एक कोरी हो यो। यसो काटेर मैले यस्तो पिस बनाएको हो। यो एक कोरीमा 200 पिस हुन्छ। अनि यो काटेर यत्रो यही 10 इन्चको लम्बाइ, चौडाइ 2 इन्चको, यस्तै यत्रो यत्रै हुन्छ। यतिको साइज हुनुपर्छ। अनि ठिक्क धुप ठिक्क हुन्छ, लामो नि हुँदैन, छोटो नि हुँदैन। यसरी बढार्ने हो, बाट्ने हो। अर्ग्यानिक धुप कसरी बाट्ने भन्ने भइरहेको होला, सोध्छन् पनि। ऊ यसरी बाट्ने हो। भएन नि भन्नुहुन्छ, अब मैले हेरेर बनाएको भएन भन्नुहुन्छ। धेरै भिडियो छ, दोहोऱ्याइ दोहोऱ्याइ हेरेर सिक्नु होला। यसरी बाट्ने, यसरी गर्ने हो, बाट्ने हो। ऊ यस्तो हुन्छ। टुप्पामा चाहिँ राम्रो बाट्नु पर्यो। टुप्पामा चाहिँ यसरी यसरी गर्ने हो। अनि यसरी राखेर यसरी बिस्तारै राख्ने हो। यहाँ अलिकति छोडेर यस्तो गर्ने हो। यतापट्टि हातले पनि गर्ने। कतिले त सिक्नु भएर नि कति आफै गरिरहनु भएको छ, आफै बाटिरहनु भएको छ। अब कता कता कहाँ बेच्ने नि भन्नुहुन्छ। अब त्यो बेच्ने लागि चाहिँ अब आफै यसो मार्केट लिनु चाहिँ गाह्रै हुन्छ। एक दिन चाहिँ मार्केट जानै पर्यो। मसला यसरी राख्ने हो, यस्तो गर्ने हो। अनि यसरी राख्ने हो, यसरी तान्ने हो बिस्तारै औँलाले, यसो गरेर बाँड्ने हो। हेर्नुहोस् है, मैले यहाँ बाँडिरहेको छु। यसरी हो अर्ग्यानिक धुप बनाउने, बाट्ने। यसको मसला चाहिँ यस्तो हुन्छ। यसरी यो अर्ग्यानिक धुप हो। यो चाहिँ 1 केजी हो। यो 1 केजीको 6-7 प्याक हुन्छ, 7-8 प्याक। अनि यसको यस्तो बाटेर, अनि यस बाटेर यो मैले यो बाट्यो। अनि यसलाई यसरी मुठा बनायो।
बाटेको धुप मुठा पारेको यो चाहिँ प्याक गरेको हो। हेर्नुहोस्, यसरी हो प्याक गर्ने। यो चाहिँ अब बेच्नु लाने हो मार्केटमा। रेडी भइसक्यो। अब योलाई अब मैले लान्छु। यो बेच्नुलाई सुरुमा मात्रै अप्ठ्यारो हुन्छ, किन्दैन। अनि पछि आफूले मसला राम्रो हालेपछि अर्ग्यानिक धुप धेरै चलेछ। अर्ग्यानिक धुपले त केमिकल सेमिकल केही हुँदैन, केमिकल केही पनि हुँदैन, शुद्ध धुप हो यो। त्यही हुनाले अब घरमा पनि सबैले यही बाल्नुहुन्छ, पसलतिर पनि सबैले यही बाल्नुहुन्छ, फुक्नेहरूले सबैले यहीँ बाल्नुहुन्छ। त्यही भएर अनि धेरै चलिरहेछ यो, मार्केट बढेछ। सबैले बाटेर मागहरू धेरै आउँछ। यसरी बाट्ने हो। तपाईँहरू नि सिक्नुहोस्, राम्रो हुन्छ। घरमा बसेर गर्ने काम हो, सजिलो हुन्छ, कहीँ जानु पर्दैन। दिनको जानिसकेपछि दिनको यस्तो 3 ब्याग 4 ब्याग बनाउन सक्नुहुन्छ, 5-6 ब्यागसम्म नि बनाउन सक्नुहुन्छ दिनभरि बनाउनु भयो भने। यो नेपाली कागज हो यो। कुनैले अब गाउँतिर त कुनैले त अब के हो भनेर पनि सोध्नुहुन्छ। अब यो नेपाली कागज चाहिँ गाउँघरमा त्यति धेर हुँदैन पहिला पहिल्यैदेखि, अहिले चाहिँ अलि हुन्छ। कोही कोही ठाउँमा चाहिँ हुँदैन, कोही ठाउँमा त अब पूर्वतिर त जताततै यसैको कारखानाहरू कति धेर छ, तर यता यता चाहिँ छैन यसको कारखाना। सिप जानकारीमूलक हो यो। अझ एक सिक्नुहोस्, जानिन्छ, गरेर गर्नुपर्छ सबैले। घरमा अर्काको काम गर्नु जाने भन्दा त घरमा ठिक हुन्छ। बालबच्चाहरूसँग बसेर भात पकाइ पकाइ पनि हुन्छ। घर खर्च चाहिन्छ। मैले चाहिँ घर खर्च चलाइरहेको छु। अब अल्छी चाहिँ नगरिकन बाँड्नु पर्यो। अल्छी गऱ्यो भने त कति नै हुँदैन। बेच्नु चाहिँ यो बेच्नु चाहिँ बिस्तारै बिस्तारै मार्केट बढाउने हो। मान्छेहरूले बाटेको थाहा पाएपछि राम्रो राम्रो छ भने आफ्नो माग्ने हो, खोजेरै आउँछ। कोही कोही कुनै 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 बेला चाहिँ यसो बोकेर नि हिँड्नुपर्छ मार्केटिङ गर्नु। हेर्नुहोस् है दिदीबहिनी, दाजुभाइ, बुवा आमा, आमाहरूलाई ठिक हुन्छ यो। नानी हुनेहरूलाई नानीहरू स्कुल पठायो, कपडा सपडा धोयो, भात पकायो, खुवायो, आनन्दले बनाएर दिनभरि बस्ने हो। म यसरी सिकाउँछु, सबैले गरी खानुपर्छ। अर्कोले यसरी सिकाउँदैन सिकाउँदैन, अर्को मान्छेहरूले मलाई नि सिकाएन। म चाहिँ सिकाउँछु सबैलाई भिडियोमा। सकेसम्म सबैले जानुस्, सिकाउनु पर्यो भनेर सबैलाई चाहिन्छ भनेर मैले यो सबैले कमाउनुपर्छ अलिअलि एक दुई पैसा भए पनि भनेर मैले यो भिडियो गरेको हो, भिडियो बनाएको हो। यस्तो भिडियोहरू धेरै छ, दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु होला। मङ्गल टिप्स नेपाल युट्युब च्यानलमा गएर हेर्नु होला खोजी खोजी। सुरुदेखि अन्तिमसम्म छ, कागज काट्नेदेखि लिएर बाँड्ने, बाँध्ने, प्याक गर्ने सबै छ। यो सबैले हेरेर बनाउनु, हेरेर बाँड्नु होला। यसै त हो बनाउने त, सजिलो छ जानिसकेपछि, नजानिन्जेल मात्रै हो। सिक्नु पर्यो भने, केही आवश्यक पर्यो भने मलाई फोन गर्नु होला, म भनिदिन्छु।
मैले नम्बर छोडेछ भिडियोमा। म बेला बेलामा यसै भिडियोहरू बनाइरहन्छु सिकाउनु लागि। तपाईहरू सिक्नुहोस्, जान्नुहोस्, सिकेपछि राम्रो हुन्छ भनेर मैले भिडियो बनाएको हो। सबैजना त एकै ठाउँमा सबैजना त नजिक हुँदैन। नजिक नजिक दिदीबहिनीहरूले चाहिँ नजिकै आएर सिकेर जानुहुन्छ। सबै सिकेर नि जानेर नि कोहीले त आफै पनि गरी खानुहुन्छ। अहिले त तपाईँले सिकाएको मैले त भिडियो हेरेरै बनाएँ नि भन्नुहुन्छ कोही। कागज पनि तपाईँले भन्ने जस्तै पारेर काटेछ मैले भन्नुहुन्छ। को कोले जाने छैन, फोन गरेर म सल्लाह सुझाव दिन्छु। यसरी गर्ने, यसरी बाट्ने, यसरी बटर्ने, बाट्ने, यहाँ माथि आएपछि यसरी कुइक्क पारिदिने, यस्तो राम्रो हुन्छ। यो फुत्किँदैन कहिले पनि। कागज च्यात्छ दिदी के गर्ने भन्नु, कस्तो कागज लानुपर्छ भन्नुहुन्छ, तर कागज चाहिँ अलिक बलियो बलियो छानेर लानु। नजान्नेलाई त सुरु सुरुमा त सबै च्यात्छ, चुट्टिन्छ, घोप्टिन्छ, के के हुन्छ हुन्छ, अनि बल्ल जानिन्छ। कामहरू बिगारेर मात्रै सवर्ने त हो नि, होइन र? यस्तै हो। यस्तो बाट्ने, बटर्ने, यस्तो गरेर यसरी बटर्दै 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 यहाँ ल्याइ पुऱ्याउने। यहाँ पुगेपछि यस्तो गरेर यसरी गरिदिने। गाह्रो छैन यो बाट्नुलाई। नेपाली कागज हो, अलिअलि च्यातिन्छ, पातलो हुन्छ। आफूले बिस्तारै जोगाएर गर्नु पर्यो सिक्ने बेलामा चाहिँ। थिच्दै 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 ल्याउने हो यो। यस्तो गर्ने हो। यहाँ यसरी समाउने हो। यसरी समाएर यस्तो यता माथिको हातले पनि बढाउँदै गर्ने, यो तलको हातले नि यस्तो बाट्दै ल्याउने। औँलाले तल दुईवटा औँलाले, माथि दुईवटा औँलाले यस्तो भयो। मैले यस्तो भिडियो धेरै हालिसकेको छ, सबैजनाले हेरेर सिक्नु। भिडियो पुरै हेरेर सुरुदेखि नै कहिले कागजको कहिले के को हेरेर सिक्नु होला। बेला बेलामा म हालिरहन्छु। नभएको फोन नम्बरमा फोन गरेर सम्पर्क गर्नुहोला, म सबै भनिदिन्छु। त चुट्टाइदियो।
यसरी बाटेर मैले यो बाटेकोलाई यसरी मुठा बनाएको छु। मुठा बाँधेको हो यो। यही हो मसला, अर्ग्यानिक धुप, अर्ग्यानिक मसला यही हो। तितोपाती, सुनपाती, भैरमपाती, सालको धुप, साल धुप सबै मिसाएको हो यो। यसमा केही मिसाएको छैन। उनीहरूले जस्तो यस्तै प्याक आउँछ, जस्तो ल्यायो त्यस्तै बनाएको हो मैले, बाटेको हो। धुप चाहेमा सम्पर्क गर्नुहोला। धुप पनि बेच्छु काठमाडौँ भेली। काठमाडौँ भेलीमा चाहिँ म डेलिभरी नै गरिदिन्छु। चाहेमा सम्पर्क गर्नुहोला। अन्त मेरो मार्केट त छ नि, तै पनि चाह्यो भने चाहिँ सम्पर्क गर्नुहोला। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तो भिडियोहरू म फेरि फेरि लिएर आउनेछु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।